प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयकबारे संसदको राज्य व्यवस्था समिति र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल। आगामी निर्वाचनमा आचारसंहिता पालनामा कडाई गरिने प्रमुख आयुक्त यादवको भनाई। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा। आफ्नो मुलुकमा रहेका रुसी बाणिज्य दुताबास र दुईवटा कार्यालय बन्द गर्न अमेरिकी गृहमन्त्रालयको निर्देशन। र स्विस फेडरर अष्ट्रेलियन थिम र चेक प्लीसकोभा युएस ओपन टेनिसको तेस्रो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकका विषयमा छलफल गर्न संसदको राज्य व्यवस्था समितिको बैठक सुरु भएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा सुरु बैठकमा निर्वाचन आयोगका पदाधिकारीलाई समेत बोलाइएको छ। मस्यौदालाई अन्तिम रूप दिने प्रयासमा लागेको समितिले आज आयोग पदाधिकारीसँग सुझाव लिन लागेको हो। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले यसअघि आफूहरूले दिएको कानूनको मस्यौदाको प्रतिरक्षा गर्ने बताउनुभयो। कानून निर्माण गर्नु संसदको अधिकार भए पनि आयोगले निर्वाचनलाई सजिलो बनाउने गरी कानून बनाउन आज सुझाव दिने उहाँले जनाउनुभयो। त्यस्तै संघ र प्रदेशसभा निर्वाचनका लागि आवश्यक अन्य कानून निर्माणका विषयमा पनि आजको बैठकमा छलफल हुने बताइएको छ। यसैबीच आसन्न संघ र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगले आज निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ। पदाधिकारीको दिउँसो बस्ने बैठकपछि निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। संघ र प्रदेश निर्वाचनको मिति मंसिर 10 र 21मा गरी दुई चरणमा गर्ने सरकारी निर्णयसँगै क्षेत्र निर्धारण आयोगको प्रतिवेदन समेत आयोगले प्राप्त गरेपछि कार्यक्रम सार्वजनिक गर्न लागेको हो।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आगामी निर्वाचनमा आचारसंहिता पालनामा कडाई गर्ने बताउनु भएको छ। निर्वाचन आयोगका तर्फबाट विगतमा केही कमजोरी भए पनि आगामी दिनमा भने कडाईपूर्व अघि बढ्न लागेको प्रमुख आयुक्त यादवको भनाइ छ। मन्त्री परिषद विस्तार जस्ता कार्य पनि आचारसंहिता विपरीत हुने भन्दै उहाँले दलहरूले यसतर्फ नैतिकताको ख्याल गर्नुपर्ने बताउनुभयो। राजनैतिक विषय भएकाले आयोगले धेरै कडाई गर्न नसके पनि आचारसंहिता अनुसार मन्त्रीमण्डल पुनर्गठन गर्न नपाइने उहाँको भनाइ छ। चुनावका क्रममा अदृश्य रूपमा खर्च गर्ने प्रवृत्ति बढिरहेको स्वीकार गर्दै उहाँले त्यस्ता कार्य रोक्न आम मतदाता र सञ्चार माध्यमले सूचना दिएर सहयोग गर्नुपर्ने बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै प्रमुख आयुक्त यादवले संघ र प्रदेशको निर्वाचनमा प्रत्यक्ष र समानुपातिकका लागि दुईवटा मात्र मतपत्र व्यवस्था गर्न लागि जानकारी दिनुभयो। एउटै मतपत्रमा संघ र प्रदेशका उम्मेद्वारका लागि छुट्टा छुट्टै मत दिन पाउने गरी मतपत्र डिजाइन गरिएको उहाँको भनाइ छ। कानून अभावमा काम गर्न कठिनाई भएको गुनासो गर्दै उहाँले संसदमा प्रस्तावित विधेयक फास्ट ट्र्याकबाट अघि बढाउन सरकारलाई सुझाव दिनुभयो।
आगामी असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचनका लागि मुख्य दलले उम्मेद्वार छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल एमाले अधिकांश गाउँपालिका र केही नगरपालिकाका उम्मेद्वार टुङ्गो लगाइसकेको बताएको छ। केही नगर, उपमहानगर र महानगरपालिकाको उम्मेद्वार भोलि बस्ने स्थायी समिति बैठकले टुङ्गो लगाउने सो पार्टीका सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। कंग्रेसले आन्तरिक रूपमा उम्मेद्वार टुङ्गो लगाइसकेको दावी गरेको छ। उसले 1-2 दिनमै सबै उम्मेद्वारको नामावली सार्वजनिक गर्ने जनाएको छ। यस्तै माओवादी केन्द्रले पनि आन्तरिक रूपमा टुङ्गो लगाएको बताए पनि नाम सार्वजनिक गरेको छैन। माओवादी केन्द्रले भोलि केन्द्रीय सचिवालय बैठक बसेर सबै उम्मेद्वार सार्वजनिक गर्ने तयारी गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। मधेस केन्द्रित दलले उम्मेद्वार तय गर्न आन्तरिक छलफल गरिरहेका छन्। राष्ट्रिय जनता पार्टी राजपा, संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम लगायतका दलले केही स्थानमा उम्मेद्वार तय गरे पनि धेरैमा बाँकी रहेको बताएका छन्।
बाढीले बगाएर भारत पुर्याएको एक सिंगे गैडा उद्धार गरेर चितवन राष्ट्रिय निकुञ्जमा छाडिएको छ। 2 दिनको प्रयासपछि उद्धार गरिएको गर्भिणी गैडालाई गैराती चितवनको रत्ननगर स्थित जनकौले मध्यवर्ती सामुदायिक वनमा छाडिएको सहायक संरक्षण अधिकृत अभिनय पाठकले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी नुरेन्द्र अर्याल तथा वरिष्ठ पशु चिकित्सक डाक्टर कमल गैरे नेतृत्वको टोलीले नेपाल भारत सीमा क्षेत्रको दक्षिण पूर्व करिब 16 किलोमिटर टाढा भेडियारी भन्ने ठाउँबाट उद्धार गरेर गैडा ल्याएको हो। भारतमा गैडा रहेको सूचना पाएपछि निकुञ्जको प्राविधिक सहितको टोली भदौ 13 गते उद्धारका लागि दोस्रो पटक भारत गएको थियो। यसअघि पनि निकुञ्जले भारतबाट 5 र नेपाल भारत सीमा क्षेत्रबाट एउटा गरी 6वटा गैडाको उद्धार गरिसकेको छ।
भूमि सुधार तथा व्यवस्था मन्त्री गोपाल दहितले बर्दियाका मुक्त कमलरीलाई पहिचान सहितको परिचय पत्र वितरण गर्नुभएको छ। 2070 साल असार 13 गते मुक्त घोषित जिल्लाका 29 जनालाई परिचय पत्र वितरणको शुभारम्भ गर्नुभएको हो। उहाँले तात्कालीन सरकारले मुक्त घोषणा गरेपछि पहिलो प्राथमिकता अन्तर्गत पहिलो चरणको काम परिचय पत्र भएकाले वितरण कार्यको सुरुवात गरेको बताउनुभयो। बर्दियामा 2495 कमलरीलाई विभिन्न स्थानबाट उद्धार गरिएको मुक्त कमलरी क्षेत्रमा काम गर्ने संस्था भेगका परियोजना अधिकृत जगतराम थारूले बताउनुभयो। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सहित मुलुकका विभिन्न स्थानबाट आजसम्म 9475 जना कमलरीको उद्धार गरिएको छ।
पाल्पाको रामपुर नगरपालिका बर्दाकोटका 19 वर्षीय यामबहादुर खामचाले खुट्टाले लेखेरै कक्षा 7 उत्तीर्ण गरेका छन्। 8 कक्षामा अध्ययनरत खामचाले खुट्टाको सहायतामा लेख्ने लगायतका सबै कार्य गर्ने क्षमता राख्नुहुन्छ। थप विवरणसहित पाल्पा सहकर्मी माधव बरियाल।
हात कमजोर भएकाले लेख्न गाह्रो छ, मुखबाट आवाज निकाल्न नसक्ने भएकाले बोल्न समेत मिल्दैन। तर खुट्टाको सहायतामा लेख्ने लगायत सबै काम गर्ने क्षमता राख्ने यामबहादुर खाम्चा मगरको अचम्मको प्रतिभा रहेको छ। कोही कसैलाई केही भन्नुपर्दा पनि खुट्टाले नै कापीमा लेखेर जवाफ दिने बानी परिसकेको छ। अहिलेसम्म खुट्टाले लेखेर कक्षा 8 सम्म पढेकाले पढाइ पनि अब्बल नै भएको शिक्षक उमेश कहाले बताउनुभयो।
बाबु साह्रै लगनशील छ, गणितमा विशेष अझै राम्रो छ र उसले अहिलेसम्म कला 25-30 जना विद्यार्थी मध्येमा तेस्रोसम्म भएको अवस्था छ।
जन्मिँदै जन्डिसका रोगी भएकाले गाउँबाट उपचार गर्न सहर लग्न आर्थिक समस्याले भ्याएन। राम्रो उपचार र खानपानकै अभावले यस्तो भएको चिकित्सकको राय छ। तीक्ष्ण बुद्धि र खुट्टाले लेखेर पढाइलाई अगाडि बढाएको देख्दा अभिभावक भने चित्त बुझाउन बाध्य छन्। बुवा मानबहादुर खाम्चा मगर।
ट्यालेन्ट छ र राम्रो लेखाइ पढाइ छ, म्याथमा पनि राम्रो छ। जसरी अब मनले सोचेको छ उसरी नै पढिराखेको छ। राति 11 बजेसम्म पनि पढ्छ।
7 वर्षको हुँदा उपचार गर्न अस्पताल लगे पनि केही सुधार हुन सकेन। ठूला अस्पतालमा लैजान आर्थिक अवस्थाले नभ्याएपछि थप उपचार हुन नसक्दा अहिलेको अवस्था भएको हो। सेवा सुविधा दिने सरकारले भने यस्ता अपाङ्ग भएकालाई अझैसम्म रातो कार्ड दिन सकेको छैन। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीले नयाँ नेतृत्वका लागि भएको निर्वाचनको मतगणना जारी छ। चारवटा प्रदेशको मतगणना सकिँदा अध्यक्षमा प्रतिद्वन्दी अनिल शर्मा भन्दा रञ्जित तामाङ 48 मतले अगाडि हुनुहुन्छ। 1, 2, 7 र 4 नम्बर प्रदेशको मतगणना सकिँदा तामाङले 336, शर्माले 288 मत पाउनु भएको छ। अखिल क्रान्तिकारीको सम्मेलनले अध्यक्ष सहित 4 खुल्ला उपाध्यक्ष, 1 महासचिव, 4 उपमहासचिव, 16 सचिव र 1 कोषाध्यक्ष रहेको केन्द्रीय समिति निर्वाचित गर्दैछ। निर्वाचनमा 1704 मत खसेको थियो। गत भाद्र 7 गते सुरु भएको 21औं राष्ट्रिय सम्मेलनमा अखिल क्रान्तिकारीले पहिलो पटक निर्वाचनबाट नेतृत्व चुन्न लागेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सरकारले मुलुकमा रहेका रुसी वाणिज्य दूतावास बन्द गर्न निर्देशन दिएको छ। सान फ्रान्सिस्को स्थित वाणिज्य दूतावास र अन्य दुईवटा कार्यालय बन्द गर्न अमेरिकी गृह मन्त्रालयले निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। रुसको अनुचित कारबाहीको जवाफ स्वरूप न्युयोर्क र वासिङटनमा रहेका उपकार्यालय बन्द गर्न भनिएको अमेरिकी गृह मन्त्रालयले जनाएको छ। यसैबीच मेक्सिकोसँगको सीमामा अमेरिकाले पर्खाल निर्माणका लागि चारवटा कम्पनी छनौट गरेको छ। अमेरिकी भन्सार तथा सीमा सुरक्षा विभागले चारवटा कंक्रिटका 30 फिट लामो 30 फिट अग्लो पर्खालको नमुना निर्माणका लागि कम्पनी छनौट गरेको जनाएको छ।
अब खेल प्रसंग। तेस्रो वरीयताका स्विस रोजर फेडरर र छैठौं वरीयताका अस्ट्रेलियन डोमिनिक थिम युएस ओपन टेनिसको तेस्रो चरणमा प्रवेश गरेका छन्। फेडररले बिना वरीयताका रसियन मिखाइल इयोन्जीलाई 3-2 को संघर्षपूर्ण सेटले पाखा लगाए। पहिलो सेट जितेका फेडररले दोस्रो र तेस्रो सेट गुमाएका थिए। त्यसपछिका दुवै सेटमा उत्कृष्ट पुनरागमन गर्दै फेडररले अघिल्लो चरणमा स्थान बनाएका हुन्। छैठौं वरीयताका थिमले अमेरिकी टेलर फ्रिजलाई 3-1 हराए। अन्य खेलमा आफ्ना प्रतिस्पर्धीलाई हराउँदै सातौं वरीयताका गिग्रोर दिमित्रोभ नवौं वरीयताका डेभिड गोफिन र 11औं वरीयताका स्पेनी बाउटिस्टा अगुइटो अघिल्लो चरणमा प्रवेश गरेका छन्। महिला एकलतर्फ भने वरीयता प्राप्त खेलाडीकै वर्चस्व रह्यो। शीर्ष वरीयताकी चेक क्यारोलिना प्लिस्कोभा, चौथो वरीयताकी युक्रेनी एलिना वित्तालिना र दशौं वरीयताकी पोल्यान्डकी एग्नेस्का राडवान्स्का पनि आफ्ना प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेका छन्।
विश्वकप फुटबलको युरोपेली छनौट अन्तर्गत गैरातीका खेलमा फ्रान्स, स्विजरल्याण्ड, हंगेरी र पोर्चुगल विजयी भएका छन्। फ्रान्सले नेदरल्याण्डमाथि 4-0 को फराकिलो जित हात पार्दा लक्जेमबर्गले बेलारुसलाई 1-0 हरायो। फ्रान्सको जितमा थोमर लोमारले 2 तथा एन्टोनियो ग्रिजम्यान र किलियन एम्बाप्पेले 1-1 गोल गरे। जितसँगै फ्रान्स समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। सात खेलको समाप्तिमा 16 अङ्क जोडेको फ्रान्सले स्विडेनलाई पछि पारेको हो। स्विडेन भने बुल्गेरियासँग 3-2 पराजित भयो। समूह बी अन्तर्गतको खेलमा 100% नतिजा निकाल्ने क्रममा स्विजरल्याण्डले एन्डोरालाई 3-0 स्तब्ध पार्यो। त्यस्तै पोर्चुगलले फरोई आइसल्यान्डलाई 5-1 गोल अन्तरले हराउँदै विश्वकप छनौटको सम्भावना बलियो बनाएको छ। समूह बीमा स्विजरल्याण्ड पहिलो र पोर्चुगल दोस्रो स्थानमा रहेका छन्। हंगेरीले लातभियालाई 3-1 गोल अन्तरले पराजित गर्दै तालिकामा 3 अङ्क जोडेको छ। समूह एच अन्तर्गत गैराती भएका खेलमा बेल्जियम र साइप्रस विजयी भएका छन्। बेल्जियमले जिब्राल्टरलाई 9-0 को फराकिलो अन्तरले हराउँदा साइप्रसले बोस्निया हर्जगोभिनामाथि 3-2 को जित निकालेको हो। सो समूहको ग्रिसले एस्टोनियासँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। त्यस्तै समूह एचमा बेल्जियम शीर्ष र ग्रिस दोस्रो स्थानमा रहेका छन्। त्यस्तै दक्षिण अमेरिकी छनौट अन्तर्गत आज बिहान भएको खेलमा अर्जेन्टिनाले उरुग्वेसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयकबारे संसदको राज्य व्यवस्था समिति र निर्वाचन आयोगका पदाधिकारी बीच छलफल। आगामी निर्वाचनमा आचार संहिता पालनामा कडाई गरिने प्रमुख आयुक्त यादवको भनाई। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि दलहरू उम्मेद्वार छनौटको अन्तिम कसरतमा। आफ्नो मुलुकमा रहेको रुसी बाणिज्य दुताबास र दुईवटा कार्यालय बन्द गर्न अमेरिकी गृहमन्त्रालयको निर्देशन। र स्विस फेडरर अष्ट्रेलियन थिम र चेक प्लीसकोभा युएस ओपन टेनिसको तेस्रो चरणमा प्रवेश। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मको लागि साथी शर्मिला र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।